हेलो एभ्रिबडी, म हुँ सुगरिका केसी, मिस नेपाल वर्ल्ड 2005। अहिले तपाईँ हेर्दै हुनुहुन्छ नवनारी टेलिभिजन, नवनारी टिभी। तपाईँले लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, किनभने हामी महिलाहरूको लागि हुने थुप्रै कुराहरू यो टेलिभिजनमा हेर्न पाइन्छ।
नमस्कार दर्शकवृन्द, नवनारी टिभीमा यहाँहरूलाई स्वागत छ। साथमा छु म बिन्दु र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ इभेन्ट अर्गनाइजर अमित शाह। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ नवनारी टिभीमा।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि? इभेन्टमै बिजी हुनुहुन्छ कि?
अहिले इभेन्टहरू नै भइरहेको छ। अब त्यसमा अब अहिले भर्खरै भइरहेको इभेन्ट भनेको नेपाल चबी मोडल अहिले भर्खरै सिद्धिएको हो, अनि अहिले मिस चबी भनेर भइरहेको छ। हजुर।
मिस चबी नै किन? त्यसको अरूले चाहिँ अब हुन्छ नि स्लिमहरूलाई लिन्छन्, तपाईँले चाहिँ चबीलाई लिनुभएछ, यसको रिजन?
यसको रिजन के हो भने अब अहिले जति पनि इभेन्टहरू भइरहेको छ त्यो त तपाईँलाई सायद थाहै होला होइन। जुन पनि इभेन्टमा जिरो फिगर मात्रै चाहिने, मोडल भनेको के हो त होइन? मेन सबभन्दा अगाडि जान्नुपर्ने कुरा के हो भने हामीले मोडल केलाई भन्छौँ होइन। अनि मोडल भनेको कुनै पनि साइज हुँदैन होइन, कुनै सेपमा हामीले बाँध्न सक्दैनौँ। यदि हामीले अब मानौँ नि अब जस्तो कि कपडाकै ब्रान्डिङ गर्नु पर्यो होइन भने अब दुब्लो पातलो मान्छेको लागि कपडा चाहियो भनेर अनि त्यसमा कस्तो हुन्छ भने दुब्लो पातलो मान्छेलाई नै राख्नुपर्छ क्या त्यसमा मोडल होइन। अनि अब जस्तो कि मोटो मान्छे छ भने होइन, त्यसको लुगा अब दुब्लो पातलो मान्छे लगाएर होइन कसरी ब्रान्डिङ गर्न सकिन्छ। अब त्यसको लागि कस्तो छ भने अपर्च्युनिटी भनेको त्यो सेप एन्ड साइजमा हुँदैन होइन, कि हरेक कुरामा हुन्छ त्यसमा।
हजुरले मिस चबीबाट चाहिँ मान्छेहरूको पर्सेप्सन चेन्ज गर्न चाहनुहुन्छ?
हजुर।
मिस चबी यो सिजन फर्स्ट हो कि पहिला पनि गरिसक्नुभयो?
यो नेपालमा फर्स्ट टाइम ल्याएकै मैले हो 2017मा। अनि त्यो बेला मैले चाहिँ नेपाल चबी मोडल भनेर मैले नाम राखेको थिएँ होइन। अनि मैले जुन सोच लिएर मैले एउटा जे होस् अब मोटो मान्छेहरूको लागि एउटा मानौँ नि एउटा क्रान्ति होइन, त्यस्तै टाइपले भएको हो होइन। अनि जुन अब एउटा कस्तो थियो भने हाम्रो स्लोगन भने our weakness होइन इन our strength भनेर थियो होइन। त्यो भनेको के थियो भने हाम्रो कमजोरी नै हाम्रो चाहिँ पावर हो भनेर के। अब कतिले अब के गर्नुहुन्छ भने अब मानौँ नि अब मोटो भयो होइन, अब खाँदा पनि नखाने होइन, अब कसैको हड्डी नै मोटो छ भने होइन, अब त्यसलाई चाहिँ जिरो फिगर कसरी बनाउने त होइन। त्यो भनेको एउटा कस्तो भयो भने एउटा छुट्टै कन्सेप्टमा गयौँ कि हामी। अनि त्यसको कारणले गर्दाखेरि अहिले हेर्दाखेरि धेरै खुसी लाग्छ। अनि जुन पनि हाम्रो पार्टिसिपेन्टहरू पनि आउनुहुन्छ होइन, उहाँहरू पनि धेरै नै खुसी भएर आउनुहुन्छ कि जे भए पनि हाम्रो लागि पनि एउटा प्लेटफर्म छ भनेर। त्यसै गरी अहिले भर्खरै चाहिँ अब फेरि मैले मेरो एउटा नयाँ कन्सेप्ट भनेको black beauty and black handsome.
यो पनि नयाँ कन्सेप्ट रहेछ हजुरको, यो चाहिँ किन नि फेरि?
हामीले मेन कस्तो छ भने हाम्रो आखिर कमी कहाँ छ त होइन। अब जस्तो कि अब मोटो मान्छेलाई पनि मैले चाहिँ अब जस्तो कि मैले मिस चबी गर्दाखेरि होइन या नेपाल चबी मोडल गर्दाखेरि उहाँहरूको सोच के थियो भने अब जस्तो कि मानौँ नि अब कुनै गोरो मान्छे छ, ठिक छ, अनि त्यहीँनिर यदि कालो मान्छे छ भने ए म भित्र केही कमी छ कि भनेर एउटा थिङ्किङ जान्छ क्या। हाम्रो सोच कहाँनिर छ, नेगेटिभ छ होइन भने नेगेटिभतिर सोच जान्छ, पोजिटिभ छ भने हामीले जहिले पनि पोजिटिभ सोच्छौँ।
तर ब्ल्याक ब्युटी एन्ड ह्यान्डसमै भनेर पेजेन्टहरू त आएको थिएन, तर पनि अरू पेजेन्टहरूमा यस्तो पार्टिसिपेन्टहरू त जानुभएको थियो नि त होइन र?
हजुर, तर अब कस्तो छ भने त्यहाँ जान त पाउनुहुन्छ। अब उनीहरूलाई अब जस्तो कि मिसहरूको पनि यो मिसेजहरूको पनि हुन्छ होइन, त्यसमा पनि मोटो मोटो मान्छे भाग लिन सक्नुहुन्छ। तर त्यसमा एउटा कस्तो छ भने त्यही नामको प्लेटफर्म पाएन के। अब मोडल बन्ने के को लागि मोडल बन्ने त, टार्गेट के? त्यो त एउटा सबभन्दा बुझ्नुपर्ने कुरा भनेको त्यो कुरा हो। यहाँ मोडल बन्नलाई जुन पनि मान्छे आउनुहुन्छ होइन, मैले हेरेको अनुसार जुन अब मैले आफै अब एक्टिङ फिल्डको मान्छे छु होइन, त्यसको कारणले गर्दाखेरि म भन्दैछु।
एक्टिङ फिल्ड भन्नाले?
हजुर, अब लगभग हजुर, मैले थुप्रै काम गरेँ होइन, म्युजिक भिडियोहरू भयो, मुभी भयो।
एक्टिङमा नि काम गर्नुभयो?
मैले लगभग 10-11 वर्ष अगाडि मैले सिरियल पनि बनाएको हो हैन। अनि त्यो बेलाको पीडा मलाई थाहा छ कि यो सेक्टरमा आउनलाई हैन कतिसम्म दुःख गर्नु पर्दो रहेछ हैन, त्यो कुरा मलाई थाहा छ। मेन त्यही भएर मैले अब यस्तो यस्तो अब जस्तो कि यो जति पनि इभेन्टहरू भइराखेको छ त्यसमा मान्छे आउने भनेको एउटा अपर्च्युनिटीको लागि हो हैन, त्यहाँ पैसाको लागि आउँदैन हैन। पैसा भनेको कुरा कस्तो हो भने आफैले कमाउन सकिन्छ, अपर्च्युनिटी भनेको मागेर मात्रै पाउने हो, मागेर पाउने हो कि ऊभित्र भएको ट्यालेन्टलाई हेरेर पाउने हो कि। अनि दुईटा अवस्थामै पाइराखेको छैन कि ट्यालेन्टहरू, जुन अब नेपाली जुन फिल्म इन्डस्ट्री होस् या मोडलिङ इन्डस्ट्री होस् हैन, त्यसमा मैले हेरेको अनुसार कस्तो हुँदो रहेछ भने पैसा खाएर विनर बनाइदिन्छ हैन। आखिर किन त, आखिर गर्न के खोजेको हो त? यदि ऊभित्र ट्यालेन्ट छ भने त अगाडि आउनु पर्यो हैन, अगाडि आउनु पर्यो। यदि त्यो टाइपले यदि हामीले यदि सो गर्दैछौँ भने हामी क्लियर भएर गर्नुपर्ने हुन्छ। हिजोको डेटमा लगभग लगभग त्यति धेरै चाहिँ अब यस्तो इभेन्टहरू थिएन, आजको डेटमा नभए पनि सैकडौँ इभेन्ट छ। अनि जुन मान्छेलाई लगभग लगभग मोडलिङ क्षेत्रमा लगभग क पनि थाहा छैन, त्यस्ता त्यस्ता मान्छे पनि इभेन्ट चलाएर बसेछ।
जस्तो कि तपाईँले मुभी इन्डस्ट्रीमा चाहिँ हिरो हिरोइन चाहिँ पैसा खुवाएर बनाउने चलन देखेँ भन्नुभयो, ब्युटी पेजेन्टमा पनि त त्यस्तो रुमर्सहरू त धेरै सुनिन्छ नि त होइन, भित्रभित्रै म्याच फिक्सिङ भइरहेको हुन्छ भन्छन्, के लाग्छ तपाईँलाई?
हजुर हजुर, यो
तपाईँ त्यस्तो गर्नुहुन्न नि?
होइन, यस्तो छ। अब हामीलाई यदि जज गर्न सकिन्छ होइन, हाम्रो विनरलाई हेरेर जज गर्न सकिन्छ होइन। हाम्रो जुन पनि विनर छ, अब कस्तो छ भने ऊभित्र यदि ट्यालेन्ट नभइकन यदि पैसा खाएर यदि विनर बनाएको भए त्यो मान्छे त्यही सेलाउँथ्यो, त्यो अगाडि बढ्न सक्दैन। पावर चाहिन्छ। कस्तो हुन्छ भने तपाईँभित्र यदि ट्यालेन्ट छ भने जसै भए पनि त्यो निख्रेर आउँछ कि होइन, जहाँ लुके पनि। हाम्रो विनर भनेको यदि तपाईँले साँच्चीकै हेर्नुहुन्छ भने अलिकति मलाई के दुःख लाग्यो भने मैले नेपालमा फर्स्ट टाइम यो नेपाल चबी मोडल मैले गरेको थिएँ। अनि हाम्रो विनर अमेरिका जानुभयो एक हप्तामै। मैले उहाँलाई चाहिँ अलिकति कस्तो भयो भने प्रमोसन गर्न पाएन। उसलाई चाहिँ अब जुन एउटा मैले जुन सपना हेरेको थिएँ त्यो मैले हेर्न पाएन। तर अब यसपालिको जुन अब यो 18को जुन विनर हुनुहुन्छ होइन, उहाँले साँच्चीकै उहाँले ट्यालेन्ट हुनुहुन्छ होइन। अनि उहाँलाई मैले वर्ल्डमा पनि मैले पठाउने यहाँ कुरा गर्दैछौँ होइन। अनि त्यो अनुसारले अझै राम्रो हुन्छ होइन। म के भन्दैछु भने यदि ट्यालेन्टको लागि नै यदि हामीले यो सो गर्दैछौँ भने ऊभित्र ट्यालेन्ट छ भने ऊ मान्छे बनोस् के, उसलाई खुला छोडिदिउँ हामी होइन। कस्तो छ भने यहाँ जुन पैसा खाएर जुन विनर बनाउने वातावरणले गर्दाखेरि अहिले तपाईँलाई यदि हेर्नुभयो भने 5 जना 7 जना होइन पार्टिसिपेट भएर पनि यहाँ इभेन्टहरू हुन्छ। आखिर किन भएको त्यस्तो? यहाँ यो जुन मोडलिङ जुन अहिले भइराखेको छ होइन यो इभेन्टहरू, त्योबाट चाहिँ मान्छेहरूलाई डर लाग्न थालिसकेछ। एउटा इभेन्ट एउटा यस्तो वातावरण थियो कि ल ठिकै छ, एउटा चाहिँ मुभी क्षेत्रमा छिर्ने एउटा मानौँ नि वातावरण यो पनि थियो। किनकि हामीले पुरै लेखेर राख्छौँ, हामीले यो दिन्छौँ यो दिन्छौँ होइन, कि कार दिन्छौँ होइन, कि लिड रोल नै दिइदिन्छौँ होइन।
यो दिन्छौ त्यो दिन्छौ भनेर धेरैले लेख्नु भएको हुन्छ होइन त्यो विनर्सहरूलाई, तर त्यो लेखे अनुसार चाहिँ पछि नभएको पनि धेरै सुनेको हुन्छ नि त।
हजुर, त्यो दिँदै दिँदैन नि। अब कति इभेन्ट छ कतिलाई दिने छैन।
त्यस्तो चाहिँ तपाईँहरूकोमा छैन।
तपाईँले यदि हेर्न सक्नुहुन्छ भने हाम्रो मात्र इभेन्टमा जुन छ नि विनरलाई मात्र होइन कि सबलाई अपर्च्युनिटी छ। कस्तो छ भने विनर त अब हाम्रो अहिले भर्खरै अब 2016मा यो नेपाल स्टार मोडल हाम्रो आशिष मिश्रा होइन, उसलाई मैले अब भनेको अनुसार मैले हरेक कुरा मैले गरेको छु। अस्ति भर्खरै उसको सङ्ग पनि आएको हो। मैले अब जस्तो कि हाम्रो सिद्धि मिडियाबाट जुन पनि अपर्च्युनिटी आउँछ फर्स्टमा होइन, अब विनरलाई चाहिँ जान्छ। अनि त्यसपछि एक्स्ट्रा कला को कोसँग छ होइन, एक्स्ट्रा ट्यालेन्ट को कोसँग छ कुन प्रकारको, त्यो अनुसारले हामीले अपर्च्युनिटी दिइराखेका छौँ।
कति वर्ष भयो इभेन्टहरू अर्गनाइज गर्न लागेको हजुरले?
मैले लगभग यो 2016देखि मैले स्टार्ट गरेको हो होइन। त्यो पनि मैले यो इभेन्टको बारेमा यदि साँच्चीकै भने मलाई क थाहा थिएन होइन, क पनि थाहा थिएन।
तर म पनि त्यस्तै टाइपको वातावरणमा आएर होइन, अनि म अल्झेको के होइन, अल्झेर अनि त्यसपछि मैले सोचेको के भने ए यो कस्तो टाइपको के कुरा हो भनेर मैले बुझ्न मौका पाएँ होइन। अनि त्यसपछि मैले यो सोहरू मैले स्टार्ट गरेँ। अनि स्टार्ट गर्दाखेरि अहिले भर्खरै मैले थाहा पाइराखेको छु होइन कि आखिर यो इभेन्टहरू भनेको के हो होइन। त्यही भएर मैले जुन पनि इभेन्ट मेरो छुट्टै छुट्टै प्रकारको छ। जस्तो कि अहिले भर्खरै मैले नेपाल लिटिल स्टार भनेर जुन मैले एउटा सो गर्दैछु, त्यो सोमा पनि मेरो अलिकति एक्स्ट्रा टाइपकै त्यो सो हो। अब जस्तो कि हाम्रो जुन ट्रेनिङ हुन्छ, ट्रेनिङ बेसमा जहिले पनि अब हाम्रो मोडलहरूलाई नै, हाम्रो चाहिँ अब पार्टिसिपेटहरूलाई नै अब ट्रेनिङ दिइन्छ। तर हाम्रो सोमा यसमा पनि एक्स्ट्रा के गरेछौँ भने अब मानौँ नि, अब कुनै बच्चालाई डान्स धेरै मनपर्छ, कुनैलाई एक्टिङ धेरै मनपर्छ, कुनैलाई पढ्न धेरै मनपर्छ, कुनैलाई मानौँ नि खेल्न धेरै मनपर्छ होइन। तर हामी अब जस्तो कि पेरेन्ट्सहरू जुन हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिने भनेको के हो, पढ्नु पर्यो भनेपछि पढ्नै पर्यो होइन। अब त्यो बच्चाहरूको लागि त्यस्तो टाइपको यदि मेन हेर्दाखेरि वातावरण हुँदैन। बुवा होइन अब बिजनेस गर्नु पर्यो, नभए जब गर्नु पर्यो, पुरै थाकेर आएको हुन्छ होइन। मम्मी छ, दिनभरि अरू अरू पनि बच्चाहरू हुन्छ होइन, त्यसमा लागेर हुन्छ होइन। अनि कति प्रकारको टेन्सनहरू हुन्छ। अनि हामीले एकचोटि अब बच्चालाई अब कस्तो हुन्छ भने हामीले राम्ररी कुरा पनि गर्न सक्दैनौँ कि होइन घरमा। अब कुनै कुनै बेला हुन्छ ए ठिकै छ, नभए त अब बच्चाले के गर्यो कस्तो गर्यो हामीले बच्चालाई बुझ्नै सकेको छैनौँ कि अहिलेसम्म। त्यसको लागि हामीले पेरेन्ट्सहरूको लागि पनि 2 दिनको ट्रेनिङ राखेका छौँ यसमा, त्यो पनि एक्स्ट्रा छ। किनकि अब बच्चालाई आखिर बुझ्ने कसरी त,
प्यारेन्ट्सहरूलाई चाहिँ के ट्रेनिङ गराउनुहुन्छ?
हामीले बच्चालाई कसरी बुझ्ने त उसको ट्यालेन्ट के हो भनेर होइन। हाम्रो बच्चाले साइकोलोजी त बुझ्नु पर्यो पेरेन्ट्सले।
बच्चाको साइकोलोजी
साइकोलोजी नबुझिकन जरुरी छैन के। यहाँ मैले हेर्दाखेरि जुन सबभन्दा मानौ नि जुन हारेको मान्छेहरू विजेता भएछ होइन, हारपछि जित आउँछ के, तर त्यसको जुन भित्र आखिर के कुरा हो त, त्यो भनेको हिम्मत हो। जब हामी केही कुराको लागि हिम्मत गर्छौँ भने त्यो कुरा हामीले जसै भए पनि पाउँछौँ। यदि हिम्मत गर्दैनौँ भने ए म भित्र त छ नि, म भित्र छ भने आउनु पर्यो के अगाडि होइन, नलडिकन होइन ए म विनर भनेर हुँदैन। यदि त्यस्तै यदि छ भने जस्ट अगाडि आउनु पर्यो होइन, त्यसमा चाहिँ भाग लिएर होइन म विनर छु भनेर देखाउनु पर्यो क्या त्यहाँनिर आफ्नो ट्यालेन्ट होइन, त्यो प्रकारको छ। अनि त्यही भएर मेन मेरो अब यस्तो छ, म पैसाको लागि म यो सो गर्दिनँ। मेरो कस्तो छ भने मैले जुन लगभग 10 वर्ष अगाडि जुन मैले दुःख भोगेको छु, मैले जुन पीडा भोगेको छु, यो लाइनमा आउनलाई कतिसम्म दुःख गर्नु पर्दो रहेछ होइन, तर पनि चान्स पाउँदैन मान्छेले होइन। त्यसको लागि मैले अहिले जुन जति पनि मेरो इभेन्ट भइरहेको छ त्यसमा हामीले कसरी सहयोग गर्न सक्छौँ त होइन, त्यो प्रकारको हो। अनि मेरो अलरेडी मेरो बिजनेस छ होइन, मेरो कार एसेसरिजको बिजनेस छ होइन, कमाउनलाई पेट पाल्नलाई मलाई ठिक्क छ। यो भनेको जस्ट नामको लागि अनि अरूलाई कसरी राम्रो बाटो देखाउन सक्छौँ त्यसको लागि यो सो हो।
अपर्च्युनिटी प्रोभाइड गर्नको लागि।
हजुर हो।
जस्तो कि अहिले पेजेन्टहरू एज अ बिजनेसको रूपमा धेरै धेरै किसिमका पेजेन्टहरू चाहिँ आइरहेका छन् होइन, जस्तै हजुरकै पनि धेरै प्रकारको पेजेन्टहरू रहेछ। यो आउनु राम्रै हो जस्तो लाग्छ हजुरलाई?
यदि साँच्चै के भन्यो भने यति धेरै पेजेन्टहरू आउनु राम्रो पनि हो, किनकि कम्पिटिसन चाहिन्छ क्या। जति कम्पिटिसन बढ्दै गयो होइन त्यति अझै चाहिँ जुन पार्टिसिपेटहरूको लागि हुन्छ।
कति त फेक पनि त हुन्छ नि होइन, अब कसरी चिन्ने त अब?
अब फेक कसरी हुन्छ भने मैले हेर्दाखेरि होइन त्यसलाई चिन्ने वातावरण भनेको के हो, कोरियोग्राफर को हो त होइन, बेस्ट वर्क छ त होइन, या उसको चाहिँ ब्याकग्राउन्ड के हो त होइन, त्यो पनि हेर्नुपर्छ।
हजुर,
यदि ब्याकग्राउन्ड मानौ नि एउटा इभेन्ट गर्यो अनि त्यसपछि ए म अर्गनाइजर बने भनेर यदि आएछ भने त्यहाँबाट सावधान हुनु पर्यो।
किन? किनकि अब त्यस्तो अवस्थामा मानौ नि, अब उसले जस्ट इभेन्ट गरे, एउटामा भाग लियो होइन, अनि त्यसपछि होइन म पनि अर्गनाइज गर्छु भनेर जुन आएछ, त्यो मान्छेले त आफै अपर्च्युनिटी पाएको छैन होइन। जुन उसले बोलेको कुरा के अपर्च्युनिटी दिन सक्छ? सक्दैन के। उसको ब्याकग्राउन्ड हेर्नु पर्यो कि होइन ऊ मान्छे के हो होइन, आखिर कुन तलबाट आएको हो के। अनि त्यो अनुसारले जाँदाखेरि जसै भए पनि हुन्छ होइन, त्यो अपर्च्युनिटी पाउँछ होइन। जब मान्छेलाई चिन्दै नचिनी होइन, जस्ट हामीले ए यो नाम राम्रो छ होइन, नामको पछाडि गयो त्यही फस्यौँ होइन। ट्रेनिङ बेसमा पनि आवाज उठाउनुपर्छ होइन। हामी अब पार्टिसिपेटहरूले होइन कम्तीमा नभए पनि सर्टिफिकेट त चाहिन्छ क्या। हाम्रो जस्तो कि कोरियोग्राफर छ भने, कोरियोग्राफर भनेको जुन मान्छे बेस्ट वर्क गर्न सक्छ, जुन त्यस्तो टाइटल पाछ होइन, उहाँहरूले मात्रै चाहिँ ट्रेनिङ दिन सक्नुहुन्छ।
हाम्रो सोसाइटीमा चाहिँ यो पेजेन्टलाई चाहिँ एज अ ठगीकै रूपमा होइन, यसबाट चाहिँ पैसा मात्र खेर जान्छ होइन, यो चाहिँ भित्रभित्रै म्याच फिक्सिङ नै हुन्छ भनेर त्यसरी नै पर्सिभ गरिन्छ होइन। यो नराम्रो फिल्ड हो, अलि नराम्रो तरिकाले चलिरहेको हुन्छ भन्ने किसिमको सोचाइ छ। त्यो सोचाइलाई चाहिँ कसरी चेन्ज गर्ने त हामी?
यो सोचाइलाई चेन्ज गर्ने भनेको एउटा मात्रै वातावरण छ। म त डाइरेक्ट के भन्छु भने, जो भित्र यदि ट्यालेन्ट छैन भने त्यो प्लिज नआउनुहोस् है, प्लिज यो यस्तो यस्तो इभेन्टहरूमा आउँदै नआउनुहोस् होइन। किनकि आखिर मन्जिल त थाहा पाउनु पऱ्यो नि त, हाम्रो टार्गेट के हो। हामीले टार्गेट नै लिँदै नलिई होइन, अनि हामीले हिँड्न थाल्यो भने जहाँ गए पनि त्यहाँ चाहिँ हामीले कुनै पनि बाटोमा जति जस्तो बाटोमा गए पनि होइन, हामीले त्यो धोकामै पर्छौँ। हाम्रो टार्गेट छ, एउटा फिक्स टार्गेट छ, मोडल बन्ने भनेपछि अहिले मैले हेर्दाखेरि मोडल भनेको के हो भनेर सोद्धाखेरि पनि सायद थाहा हुँदैन क्या। जुन हाम्रो पार्टिसिपेटहरू हुनुहुन्छ होइन, उहाँहरूसँग सोद्धाखेरि भन्दाखेरि उसको चाहिँ अब टार्गेट के त होइन, ऊभित्र यदि त्यो ट्यालेन्ट छ भने अगाडि आयो भने त्यो एउटा दुईवटा चारवटा चाहिँ सोहरूमा जानु पर्दैन। किनकि अब कस्तो हुन्छ भने एउटा ट्रेनिङ फिक्स एउटा ट्रेनिङ चार्ज हुन्छ होइन। त्यो चार्जमध्ये अब जस्तो कि अब ड्रेस दिन्छ कि यो दिन्छ त्यो दिन्छ भनेर भन्छ नि, त्यो भनेको त एउटा सिम्पल कुरा हो होइन। अब जस्तो कि मानौँ नि, अब यहाँबाट मानौँ त्यो वर्ल्डमै जाँदाखेरि होइन, अब त्यहाँ त अब होटल भाडा त तिर्नु पऱ्यो होइन, यहाँको टिकट तिर्नु पऱ्यो, यहाँबाट जानलाई खाना खानु पऱ्यो होइन, त त्यो कस्टहरू हुन्छ होइन। त्यो बाहेक त एक्स्ट्रा कस्ट लाग्दैन नि त। त्यस्तै टाइपको यो इभेन्टहरूमा छ होइन। तर 10वटा इभेन्टमा जानुभन्दा पनि एउटा इभेन्टबाट चाहिँ पुरै चाहिँ अब के के कुरा सिकाइन्छ त्यसलाई रिजर्भ गर्नु होइन। अनि त्यसपछि त्योभन्दा अलिकति अगाडि बढ्नु के, त्यो इभेन्टहरूमा नलाग्नु, म त क्लियरै म भन्छु होइन, इभेन्टहरूमा नलाग्नु। अनि कस्तो छ भने यो जुन हाम्रो टार्गेट छ उसँग यदि त्यस्तो टाइपको यदि ट्यालेन्ट छ भने होइन, अगाडि बढ्दाखेरि धेरै राम्रो हुन्छ यसमा।
आफूमा भएको स्ट्रङ्गेस्ट पोइन्ट के छ जस्तो लाग्छ तपाईँलाई?
मेरोमा जोस।
जोस।
हजुर, त्यो जोस होइन, त्यो जोस कस्तो टाइपको हो भने मलाई एक्स्ट्रा कुरा गर्न मनपर्छ होइन।
त्यस्तो जोस छ हजुर।
मेरो धेरै साथीहरू पनि छ, म फ्यामिलीमा पनि फ्रेन्डली छु होइन, त्यस्तो चाहिँ छैन। मेरो कस्तो छ भने मेरो बानी एउटा जिद्दी बानी छ। यो जिद यदि राम्रो पोजिटिभ ढङ्गले यदि गयो भने त्यही राम्रो हुन्छ, यदि नेगेटिभ ढङ्गले गयो भने त्यो नराम्रो हुन्छ। मेरो लागि यो जुन छ नि, मैले मेरो जुन जिद जुन छ होइन, त्यो म राम्रो कुरालाई अनि पोजिटिभ ढङ्गले म युज गर्छु।
हजुरले एक्टिङमा पनि धेरै स्ट्रगल गरेँ भन्नुभयो होइन, अहिले आएर यो पेजेन्टमा चाहिँ कसरी लाग्नुभयो त? पेजेन्टमै गर्छु भन्ने चाहिँ कसरी आँट आयो त?
पेजेन्टमा भन्दाखेरि यस्तो भयो कि मसँग अब जस्तो कि जुन लिङ्क जुन छ, अब अहिलेको डेटमा म बिजनेसमा आइसकेको छु होइन, म इन्भल्भ हुन सक्दिनँ कि यस्तो यस्तो कुराहरूमा, होइन। तर मेरो जुन लिङ्क जुन छ, मेरो जुन साथीहरू हुनुहुन्छ, होइन, किनकि 10 वर्ष अगाडिको साथीहरू सायद नयाँ नयाँ हामी थियौँ, होइन, त्यो बेला पनि मैले एउटा सिरियल बनाएको थिएँ, होइन। त्यही अब धेरै ठाउँमा मैले धोका पनि पाएको हो, ए पैसा ल्याऊ, होइन, अनि त्यसपछि म तिमीलाई चाहिँ यो चान्स दिन्छु, होइन। अनि मैले एउटा प्रश्न उहाँहरूसँग पनि मैले सोधेको थिएँ, होइन, कि म भित्र यदि ट्यालेन्ट छ भने पैसा किन, होइन, यो त हुनै पर्यो।
पैसा दिएर खेल्नु पर्ने।
पैसा दिएर खेल्नुपर्ने त होइन, अब तिमी त नयाँ छौ है,
यदि पैसा दिएर तपाईँले खेलेको भए
त्यो मेरो मूर्खता हुन्थ्यो। अनि सायद म स्टेजमा, यो अहिले जुन स्टेजमा छु, सायद म हुँदैन थिएँ, त्यो धेरै ठाउँमा धोका खान्थेँ। अनि त्यसपछि घर परिवार हेर्दै म ठिक्क हुन्थ्यो म।
म्युजिकमा म्युजिक भिडियोको लागि पनि त कतिले पैसा दिएर गरिरहेको हुन्छ नि, तर त्यो ब्रेक पाउनको लागि कतिले गर्छन् नि त।
हजुर, म ब्रेक पाउनको लागि मेन यस्तो छ के, मान्छेको सोचमा निर्भर छ, होइन। तर म एउटा अर्को पनि सल्लाह म के दिन चाहन्छु भने, यो लाइन भनेको एउटा लटरीको टिकट होइन, होइन, कि तपाईँले मानौ नि आज तपाईँले 1 लाख 2 लाख या 4 लाख, होइन, जति तपाईँले सक्नुहुन्छ दिएर, होइन, अनि एउटा म मानौ नि अब मुभी खेल्न पाएँ भने, होइन, म पुरै हिट हुन्छु भनेर हुँदैन कि, केही पनि कुरा हुँदैन। कस्तो हुन्छ भने त्यसको पछाडिको तपाईँको मेहनत काम लाग्छ के, किनकि तपाईँले पछाडि कति कुन ढङ्गले मेहनत गर्नुभएछ त्यो अनुसारले जाने कुरा हो के, कि होइन म एउटा मुभी खेल्छु या एउटा सङ खेल्छु अनि फटाफट अफर आउँछ भनेर हुँदैन के। मात्र तपाईँको बारेमा यदि थाहा पाइहाल्यो भने यो इन्डस्ट्रिज भनेको यस्तो नराम्रो इन्डस्ट्रिज हो, होइन। म क्लियर नै म भन्दैछु, म आफू पनि छु, होइन, तर पनि यसमा तपाईँले यदि लाग्नुहुन्छ भने तपाईँ आफ्नो ट्यालेन्ट हेरेर लाग्नुहोस्, पैसाको पछाडि नलाग्नुहोस्। अनि रातोरात तपाईँ चाहिँ अब ठुलो मोडल या ठुलो चाहिँ एक्टर या एक्ट्रेस बन्न सक्दैन कि पैसा तिरेर भए पनि। त्यही भएर तपाईँ आफ्नो माथि विश्वास राख्नुहोस्, होइन म गर्न सक्छु। यदि तपाईँभित्र ट्यालेन्ट छ भने त्यस्तै मान्छे खोजी खोजी आउँछ,
आफूभित्र ट्यालेन्ट हुँदा पनि अब लिङ्क नभएसम्म त अगाडि पनि बढ्न सकिन्न नि त, होइन र?
होइन। यहाँ हरेक फिल्डमा नराम्रो पनि हुन्छ, राम्रो पनि हुन्छ, होइन। त्यो खोज्ने, होइन, खोज भनेको त चाहिन्छ, आफ्नो त कोसिस गर्नै पर्छ, होइन। नराम्रो छ, होइन, तपाईँलाई त्यो यदि लाग्छ कि होइन अलिकति योबाट चाहिँ अलिकति टाढा बसौँ। अब मेरो इभेन्टमा, होइन, जुन पार्टिसिपेटहरू हुनुहुन्थ्यो, होइन, अब केही दिन अगाडिको कुरा भन्दैछु म, हाम्रो एकजनाले चाहिँ ए म यस्तो मान्छे छु, त्यस्तो मान्छे छु, होइन, म त यस्तो यस्तो अपर्च्युनिटी दिन्छु, आएर भेट, यो गर त्यो गर, होइन भनेर भन्दै बसेको थियो। जुन मान्छेले अपर्च्युनिटी दिन्छ, यसै पनि बुझ्न सकिन्छ है, जुन मान्छेले अपर्च्युनिटी दिन्छ त्यो मान्छेको पछाडि आफै क्यु लागेर बसेको हुन्छ क्या मान्छे। त्यो मान्छे नयाँ मान्छे खोज्नु पर्दैन क्या उसले, होइन, कि ए तिमी धेरै राम्रो छौ कि यो गर्छौ कि त्यो गर्छौ, होइन, अनि तिमीलाई स्पेसल अपर्च्युनिटी दिन्छु, होइन भनेर कोही पनि मान्छे पछाडि पर्दैन के। बरु जुन पाउने मान्छे जुन छ नि त्यो मान्छे पछाडि पर्न जान्छ कि उसको। यहाँबाट पनि बुझ्न सकिन्छ कि यो पनि कुरा हो। त्यही अनुसारले अब त्यस्ता त्यस्ता मान्छेबाट अलि टाढा बस्नु, होइन। अनि तपाईँको यदि राम्रो यदि ट्यालेन्ट छ भने, होइन, त्यो देखिन्छ, त्यो कुनै न कुनै माध्यमबाट देखिन्छ।
जस्तै पेजेन्ट रन गर्दाखेरि आउने च्यालेन्जेसहरू चाहिँ के के हो जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो अब कस्तो छ भने यो एउटा धेरै ठुलो च्यालेन्ज पनि हो, जुन अहिले जुन भिड जुन लागेछ नि ठगीहरूको, होइन, त्यो मध्येमा अब धेरै पार्टिसिपेटहरू यस्तो पनि हुनुहुन्छ, होइन, कि डाइरेक्ट नै सोध्नुहुन्छ कि यस्तो यस्तो हो, होइन, कि यो चाहिँ अब पैसा खाएर विनर बनाउँछ कि, होइन, त्यस्तो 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 टाइपले पनि सोधिदिनुहुन्छ क्या। त्यो भन्दाखेरि अब योबाट आखिर जुन अहिले जुन इन्डस्ट्रिजमा भइरहेको छ योबाट कसरी चाहिँ आफूलाई साबित कसरी गर्ने त? त्यो साबित गर्ने भनेको आफ्नो काम हो। म हजुर त्यही हो च्यालेन्ज, आफूलाई प्रुफ कसरी गर्न सकिन्छ त्यही हो सबभन्दा ठुलो च्यालेन्ज मेरो लागि।
आफूलाई प्रुफ गर्ने नै बिग च्यालेन्ज। जस्तै एक्स्ट्रा कुराहरू गर्न मनपर्छ भन्नुभयो तपाईँले, अरू कुराहरू चाहिँ के के गर्न मनपर्छ तपाईँलाई?
यदि साँच्चीकै भन्यो भने मलाई हरेक एक्स्ट्रा कुरा मनपर्छ। नर्मल कुरा एउटा यहाँ टुप्पी मैले बाँधेको छु होइन, जस्ट झिस्केको। मलाई लुक्स, एक्स्ट्रा लुक्स मनपर्छ।
हजुर,
म स्टिकरको पनि डिजाइन गर्छु है।
स्टिकर।
हजुर, स्टिकरहरू जस्तो कि कारहरूमा जुन हुन्छ नि, त्यस्तो पनि डिजाइन गर्छु।
हजुर,
त्यसमा पनि अलिकति एक्स्ट्रा डिजाइन केही हुनसक्छ कि भएको कुराहरू के गर्ने होइन भनेर त्यो अनुसारले म गर्छु क्या। मेरो चाहिँ अब जति पनि आउनुहुन्छ नि होइन काम गराउनलाई मेरो पसलमा, उहाँहरू खुसी हुनुहुन्छ क्या कि जे भए पनि अलिकति एक्स्ट्रा बनाएर पठाउनुहुन्छ भनेर होइन। अनि त्यस्तै त्यस्तै गरेर अब तपाईँले इभेन्ट पनि हेर्न सक्नुहुन्छ होइन। हिजो मैले एउटा युट्युबमा मैले हालेको होइन, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसमा त अब
सर्ट मुभी मैले हेरिसकेँ।
त्यसमा विदाउट डायलग, डायलग नै छैन के त्यसमा होइन। डायलग नभइकन पनि बुझ्न सकिन्छ के आखिर फिलिङ के हो त होइन, त्यो कुरा बुझ्न सकिन्छ। अनि मेरो एक्स्ट्रा भन्दाखेरि मेरो इभेन्टको नामहरू मात्रै सुने पुग्छ,
इभेन्टको नाम नै काफी छ।
काफी छ।
सधैँ यसरी टिपटप नै हुनुहुन्छ तपाईँ?
होइन, म टिपटप भन्दाखेरि अब हरेक ठाउँमा जस्तो ठाउँमा म हुन्छु त्यही अनुसारले मेरो वातावरण हुन्छ। म यदि गाउँमा गयो भने जस्ट म गाउँ जस्तै म बनेर बस्छु। म घरमा हुँदाखेरि म घर जस्तै।
गाउँ कहाँ हजुरको?
मेरो गाउँ चाहिँ इन्डिया हो होइन, इन्डियामा दरभङ्गा जिल्ला पर्छ। हजुर, मेरो गाउँ हो।
इन्डियाको मान्छे अहिले यहाँ नेपालमा कति वर्ष भयो आएको?
मेरो लगभग 2000मा आएको, 17-18 वर्ष भइसक्यो।
2000। फ्यामिलीसँग बिजनेसकै सिलसिलामा आउनुभएको?
फ्यामिलीसँगै बिजनेसकै सिलसिलामा आएको।
ए, अनि यति राम्रो मान्छे बिहे गर्नुभएको छ कि छैन नि?
हजुर। ए गरिसकेको छु। दुईवटा मेरो छोरी पनि छ होइन, अनि धेरै ट्यालेन्टेडहरू पनि छ होइन, दुइटै छोरी। अनि
छोरीहरूलाई चाहिँ यो पेजेन्टमा चाहिँ कहिले निम्ताउनुहुन्छ त? उहाँहरूको पनि इन्ट्रेस्ट होला सायद होइन?
होइन, इन्ट्रेस्ट त छ होइन, तर म आफ्नो इभेन्टमा होइन म सपोर्ट गर्छु, म 100% सपोर्ट गर्छु उनीहरूलाई।
के सजेस्ट गर्नुहुन्छ उहाँहरूलाई चाहिँ?
म अझै सोधिरहेको छु क्या कि तिमीहरू के बन्ने विचार छ होइन, के गर्ने विचार छ। म जब बच्चासँग हुन्छु त्यो बेला म बच्चा नै हुन्छु क्या, म आफै बच्चा बन्छु होइन, त्यही अनुसारले म खेल्छु। जुन मान्छेसँग म हुन्छु त्यही अनुसारले मेरो वातावरण हुन्छ। मेरो लागि एउटा एक्टिङ भनेको कस्तो छ भने मेरो लागि एउटा प्लस पोइन्ट हो। मलाई के लाग्छ भने एउटा जस्ट क्यामेरामा एक्टिङ गर्नु भनेको त्यो रियल लाइफ होइन। हामी हरेक ठाउँबाट एक्टिङ गरिरहेका हुन्छौँ होइन। जस्तो कि हजुरकै कुरा गरौँ भने एउटा तपाईँले एउटा छोरीको एक्टिङ गर्नुहुन्छ बुवाको अगाडिमा होइन, दाईको अगाडिमा बहिनीको एक्टिङ गर्नुहुन्छ, साथीको अगाडिमा साथीको एक्टिङ गर्नुहुन्छ। यो एक्टिङ भनेको एउटा नयाँ कुरा होइन क्या। एक्टिङ भनेको हाम्रो रियल लाइफ के हो त, त्यो जुन हामीले बाँच्छौँ नि त्यसकै चाहिँ एउटा नाटकीय रूपान्तरण हो कि एक्टिङ, अरू केही पनि होइन।
एक्टिङ सिक्नुपर्छ कि पर्दैन जस्तो लाग्छ त?
कपी पर्दैन।
पर्दैन।
एक्टिङ भनेको कुरा कस्तो हो भने त्यो आफै भित्रबाट आउने हो, त्यो फिल गर्ने कुरा हो क्या। तपाईँलाई कुनै क्यारेक्टर दिन्छ होइन, अनि त्यसलाई तपाईँले फिल कुन टाइपले लिनु गर्नुहुन्छ कि यदि तपाईँ त्यही क्यारेक्टरलाई यदि फिल गर्नुभयो भने त्यो गर्न सक्नुहुन्छ। त्यसमा डायलग मात्रै मिलाउने होइन र, डायलग मात्रै एउटा हाम्रो राइटरले लेख्नुहुन्छ होइन, ए यो कुरा बोलिदिनु पर्यो होइन, त्यो अनुसारले बोल्न सकिन्छ होइन। अब धेरै मैले यस्ता यस्ता पनि मैले एक्टरहरूलाई हेरेको छु, घोटी घोटी चाहिँ एक्टिङ सिकेको छ होइन, तर पनि क्यामेराको अगाडिमा अब के भनौँ होइन, त्यस्ता त्यस्ता पनि देखेको छु।
अमित शाह भोलिको दिनमा चाहिँ कहाँ देख्न चाहनुहुन्छ?
मेरो नाम, मेरो सपना भनेको एउटा मात्रै छ। मेरो अब पैसा कमाउने सपना छैन होइन। अनि मेरो मेन सपना भनेको कस्तो छ भने एउटा वृद्ध आश्रम खोल्ने मेरो एउटा सपना छ। अनि एउटा चाहिँ अब जस्तो कि अनाथहरू छ होइन, उहाँहरूको लागि केही गर्ने चाहिँ मेरो सपना छ होइन। त्यसको लागि पनि एउटा कस्तो हुँदो रहेछ भने मैले हेर्दाखेरि नाम चाहिन्छ क्या। नाम यदि तपाईँको यदि देखिया छ होइन, हरेक ठाउँमा यदि जानिया छ होइन भने 10 जनाले हेल्प गर्नलाई पनि तयार हुन्छन् होइन। यदि तपाईँ एक्लै होइन म केही गर्न सक्छु भने नचिनेको मान्छे डाइरेक्टै भन्छ यो पागल हो, सिधै पागल साबित गर्छ क्या।
त्यो कुरा के हो भने यसको लागि पनि एउटा भोलिको डेटमा मानौँ नि एउटा बिस्तारै बिस्तारै एउटा समूह होला, होइन? समूह भएर अनि होइन अब यो गर्दाखेरि राम्रो होला भन्दाखेरि कम्तीमा सपोर्ट गर्न सक्ने मान्छे चाहियो, त्यो पनि हो। अनि मेरो यदि साँच्चीकै भन्यो भने म आफ्नो धर्मतिर मेरो चाहिँ अलिकति बढी झुकाव छ, तर यो छैन कि म पूजापाठमा म धेरै विश्वास राख्छु, म मेडिटेसनमा विश्वास राख्छु, आफूभित्र डुब्ने कोसिस गर्छु, होइन? बाहिरको दुनियाँमा भगवान् हुँदैन जस्तो मलाई लाग्छ, आफूभित्र भगवान् छ, होइन? अनि केही यदि यो दुनियाँमा आएछौ भने केही लक्ष्य हुन्छ क्या, मान्छेको केही लक्ष्य हुन्छ, हामीले त्यो लक्ष्य पुरा गरेर एक दिन जानुपर्ने हुन्छ। अनि जुन हामीले गर्छौँ नि त्यो यो दुनियाँले हेर्छन् के। अब त्यही हो, अब हामीले अहिले कोसिस गर्दैछौँ बिस्तारै बिस्तारै अरू के के कुरा हुन्छ हामीले बिस्तारै बिस्तारै हेर्छौँ, होइन?
हाम्रो अडियन्स कति पेजेन्टमा एकदम इन्ट्रेस्टेड पनि हुनुहुन्छ होला, कति पेजेन्टबाट एक्सपिरियन्स लिएर पनि आइसक्नु भएको छ होला, त्यस्तो अडियन्सलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त्यही हो, अघि पनि मैले भनेको हो, होइन? मान्छेलाई चिनेर मात्रै अगाडि बढ्नुहोस्, होइन? जस्ट हावातालमा हुन्छ नि त्यो टाइपले अगाडि नबढ्नुहोस्। अनि मान्छेलाई चिन्नुहोस्, होइन? अनि एउटा कुरा अर्को पनि छ, मिठो कुरा गरेर आउँछ नि त्यो मान्छेभन्दा अलिकति टाढा बस्नु, त्यो मान्छे जहिले पनि दगा दिन्छ, होइन? मेरो एक्सपिरियन्स, होइन? तपाईँको गल्ती यदि गनाउँछ भने, होइन, तिमीभित्र यदि यो गल्ती छ, यो गल्ती छ, होइन, त्यो कुराबाट चाहिँ अलिकति आफू सिक लिनु क्या, होइन? किनकि तपाईँसँग जुन फाइदा उठाउने मान्छे हुन्छ नि त्यो जहिले पनि तपाईँको बारेमा राम्रो भन्छ, होइन? कि ए तपाईँ त यो हो त्यो हो, होइन? तर जो मान्छे फिक्र गर्छ नि, जुन मान्छेले तपाईँको बारेमा राम्रो सोच्छ नि, त्यो मान्छेले तपाईँको कमीलाई हेर्छ क्या, तपाईँभित्र कमी के के छ त, त्यो मान्छेसँग चाहिँ जे भए पनि उहाँले भनेको कुरा यदि तपाईँको भित्र कमी यदि देखा छ भने त्यसलाई चाहिँ अलिकति आफूलाई कसरी चाहिँ दूर गर्न सक्छु त्यो बाटोतिर लाग्नुहोस्।
हजुरको यो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।